बोतल रक्सी फेरि ल्याऊ त।
मर नसकेको मुर्दार खालि रक्सी मात्रै धोकिरहन्छ। खै यहाँले रक्सी पैसा सैसा तिर्दैन, यो रक्सीको बोतल टाउको सको फुटाइदिउ।
धेरै नतर्स है हामीलाई, तिमी खालि पैसाको मात्रै कुरा गर्छौ क्या।
ल।
हेर गल्लीमा यहाँ छ्याप छ्याप्ती भट्टी पसलहरू छन्, तर हामी त तिम्रो मायाले गर्दा मात्र यहाँ आएको हो क्या।
ओहो मेरो मायाले, त्यसमा हिजोको 200 खुर्कले।
ओहो, खालि तिमी पैसाको मात्रै कुरा गर्छौ भने।
मालती, त्यो पैसा जस्तै भाग्यमानी हुन पाए त म पनि कति ताजोमा बस्थेँ है।
तेरीमा मोरा तक्लु, तेरी बुढीकोमा गएर घुस्न।
ठिक भन्यो मालती, तिमीले ठिक भन्यौ।
मेलो लादाला हात्ती जस्तो।
खोइ मलाई त एक बोतल कोदोको ल्याउ त।
ल ल ल खैले जिस्किन पाए मात्रै खुसी हुन्छन् मुर्दारहरू।
राजालाम ठिक छ?
ल
यति साह्रो पनि निष्ठुरी नबना मालती।
के गरौँ हँ, आफ्नै हातले पियाइदिउँ? हजुर।
तिम्रो हातले पिउन पाए त मालती जिन्दगीभरि पिउँथे नि।
यहाँ आउने सबैले यस्तै सपना देख्छन्। कहिले तेरो अनुहार ऐनामा गएर हेरेको छस्? गएर एकपल्ट ऐनामा हेर। हजुर हजुर।
सपनालाई विपनामा बदलिदिन्छु मालती। साला तेरो यत्रो हिम्मत, एउटा भट्टीवाली भएर तैँले मलाई हात उठाउने?
छोड्दे मलाई, के गर्छस्?
हड्डी सड्डी सब साला तोडफोड गरिदिन्छु।
छोड्दे मलाई, जसो कस्तो मलाई के मतलब, छोड्दे मलाई,
तैँले मलाई चिनेछस्? तँलाई म आज छोड्दिनँ।
छोड्दे मलाई।
तपाईँलाई लागिसकेको छ, तपाईँ जानुहोस्।
साला तँ हिरो बन्न आएको यहाँ।
म अहिले झगडा गर्ने सोचमा छैन र केटी मान्छेलाई हात उठाएको म देख्न पनि सक्दिनँ।
साला तँ अझ हिरो बन्छस्, अझ हिरो बन्छस्, साला अझ हिरो बन्छस्।
म भन्दैछु हात नउठाउनुहोस्, म भन्दैछु हात नउठाउनुहोस्।
आन सालेलाई मजा मजाले अहिले चाहिँ अन्य
भाग्यो भाग्यो।
भागे सालेहरू
आइज
आउला।
बाटो थलाहरू।
यहाँ भएको है सालेहरू जानेको थिएँ मैले।
भागे सुकुल गुन्डाहरू।
मलाई माफ गरिदिनुहोस्। म सोच्थेँ भट्टीवालीहरूलाई हेर्ने दृष्टिकोण सबैको एकै नाश हुन्छ, तर म गलत रहेछु। भट्टीवालीको पनि आफ्नो मान्छे हुँदा रहेछन्, राम्रो सोच्ने मान्छे हुँदा रहेछन्। धन्यवाद।
म तिमीलाई सहयोग दल्छु, चिन्ता नदल।
हो, म पनि सहयोग गर्छु मालती तिमीलाई।
हो, हामी सबैले सहयोग गर्छौँ।
लाजलाम, मेरो कारणले यो सब बेकारमा तपाईँ।
सायद मेरो ठाउँमा अरू कोही भएको भए पनि यही गर्थ्यो होला।
आदित्य, मलाई 7 लाख चाहियो।
किन?
त्यो म भन्न जरुरी ठान्दिनँ।
तर म जान्न जरुरी ठान्छु।
म मेरो पर्सनल लाइफमा कसैको इन्टरफियर चाहन्न।
I am your husband. मैले मेरो मेहनतले कमाएको पैसा कहाँ खर्च भइरहेको छ मलाई जान्न जरुरी छ।
हस्बेन्ड नभुल, प्रपर्टी, स्टेटस जे पनि छ नि, यो सब मेरो बाउको then हो। यसमा मेरो पनि अधिकार छ।
सावित्री, तिमी यत्रो धेरै पैसा किन खर्च गरिरहेको छौ, के को लागि खर्च गरिरहेको छौ? म वाक्क दिक्क भइसकेँ तिम्रो लाइफस्टाइल र पार्टिजबाट।
म पनि वाक्क दिक्क भइसकेँ तिमीबाट। मलाई तिम्रो फिलोसफी होइन, 7 लाख चाहिएको छ र मलाई तिमीसँग कुनै बहस गर्नु छैन, प्लिज।
म तिम्रो अयासीको लागि 7 लाख रुपियाँ त के, 7 रुपियाँ पनि दिन सक्दिनँ।
Yeah, hi Rakesh. I'm trying Rakesh. Please. केही दिन कुरो न अझै। प्लिज।
बादल छुने आशामा मन उड्दै थियो आकाशमा, विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा। चाल्दैछु म पङ्ख तर पुग्दैछु कुन गाउँमा, कसले चिन्छ लौ न मलाई म झर्दैछु कुन ठाउँमा। ठोकिएमा ठोकिएर ठोकिएमा ठोकिएर म त टुटिसके।
दिदी के हेरेको?
सुन्न, यो मान्छेलाई मैले धेरै विचार गरेँ। यसलाई कसैको मतलब पनि छैन, आफ्नै धुनमा रक्सी पिउँछ। रक्सीमा यति धेरै डुबिसक्यो यो मान्छे कि यसलाई ठुलै पिर परे जस्तो छ है।
तपाईँले पनि आज पिउनु भयो कि क्या हो? अब उसलाई त कसैको मतलब छैन भने तपाईँलाई चाहिँ उसको किन मतलब नि? तपाईँको हातले बनाएको रक्सी मिठो लाग्यो होला अनि पिउँछ नि त्यसले धित मर्ने गरी।
नगर जा।
लिनुहोस् पैसा।
ए उत्तम, आज मालतीले रक्सीमा पानी धेरै नै मिसाइसक्यो क्या यार। आज त मलाई जति खाए पनि लाग्दै लाग्दैन यार, कति खाइसक्यो।